छौँ होइन। बधाई छ दिदीलाई, धन्यवाद।
बल्ल थाहा पाएँ।
स्वागत छ हाम्रो दिदीलाई।
हस्, thank you so much.
बधाई छ चुलाचुलीमा तपाईँले
ल
स्वागत
Thank you so
साह्रै
छ होइन।
much, thank you.
राम्रो काम गरिदिनु भयो। Photo त आयो नि कमरेडहरू
उता होइन, तिनजनालाई अब धन्यवाद यसो व्यक्त यसो के मिलाउनु।
यहाँ हो नि
ल उता जानु फेममा।
हजुर हजुर हजुर,
ल भाइरल बाबाको छिमेकी यो घर गाउँ भन्नु न, गाउँ
अब नमस्ते, म चाहिँ शिव तुम्रोक होइन, विगत म चुलाचुलीको बासिन्दा।
घर बनाइदिएको।
अब हाम्रो कुमार दाईको नेतृत्वमा चाहिँ सङ्गीता दिदीले चाहिँ हाम्रै भूगोलमा चुलाचुली 3 नम्बरमा चाहिँ एउटा अशक्त महिला अनि वृद्ध बाजेमाथि चाहिँ ठुलो एउटा गुण लाउनु भएको छ, घर बनाइदिनु भएर। अनि उहाँलाई चाहिँ म चुलाचुलीवासी भएकोले उहाँ हाम्रो पथरीमा जन्मिनु भएर हङकङमा कर्मथलो बनाएर बस्नुहुने सङ्गीता दिदीलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद। र मेरो भाषामा भन्नुपर्दा चाहिँ यरिक यरिक नोगेन भन्न चाहन्छु। हस् त दिदी, धन्यवाद, आइदिनु भयो, एकदम खुसी लाग्यो।
हस्, thank you. हस्, thank you so much. म पनि एकदमै खुसी छु, सबै भाइहरूलाई भेटेर एकदमै धेरै खुसी छु है, सबैजनालाई भेटेर। Thank you so much. फेरि फेरि पनि यसरी नै हेल्प गर्ने आशा कोसिस गर्छु, आशा राखेको छु।
हुन्छ।
त्यही भयो।
यता नगेन युवा सङ्घ नेपालको उपप्रमुख अनुशासन विभागको हुनुहुन्छ। दुई शब्द सङ्गीता थेबे चेलीको लागि दुई शब्द राखिदिनु नगेनजी।
दिदीलाई अब हाम्रो तर्फबाट दिने त अब यही धन्यवादको मात्रै एउटा उपहार मात्रै भयो होइन।
माया।
माया साटासाट अब सामाजिक सञ्जालमा चाहिँ धेरै देखिराखेको है।
हजुर
दिदीसँग आज प्रत्यक्ष भेट भयो। नेपाल आउनुभएको थुप्रै भएछ, कता कता घुमेर फोटोहरू चाहिँ अपलोड गरिराख्नु भएको छ होइन। दिदीसँग यसो लाइक कमेन्ट चाहिँ भइरहेछ होइन। आज अब दाईको कारणले, जुन अब कुमार दाईको कारणले गर्दाखेरि अब भेट पनि हुन पाइयो।
हजुर हजुर, thank you.
धेरै धेरै खुसी लागेको छ। अब सबै कुरा त अघि हाम्रो शिव सरले भनिसक्नु भएछ है।
हजुर, thank you so much.
त्यसो भन्दै दिदीलाई अब फेरि पनि चुलाचुलीमा यो हाम्रो जुन अहिले रहेको नाता सम्बन्ध चाहिँ सधैँभरि रहिरहोस् है।
एकदमै एकदमै
दिदीलाई धेरै धेरै धन्यवाद। हस्
यता रबिन सर हुन्छ, समाजसेवी रबिन सर हुन्छ, दुई शब्द राखिदिनु दिदी।
एकदमै।
नमस्कार, म चाहिँ रबिन राई। हाम्री दिदी हङकङबाट कति दिन भयो आउनुभएको?
म भयो डेढ महिना झन्डै 2 महिना भयो।
1.5 महिना जति भइसकेछ।
हजुर
आज चाहिँ विशेष काम विशेषले गर्दाखेरि चाहिँ घर उद्घाटन पनि थियो होला हाम्रो दिदीको।
हजुर हजुर हजुर
त्यो भएकोले गर्दाखेरि उहाँलाई चुलाचुलीमा स्वागत छ।
अंकल नमस्कार।
फेरि फेरि यस्तो सहयोग लिएर आइदिनु हुन हाम्रो विनम्रतापूर्वक अनुरोध पनि छ।
हजुर हजुर,
स्वागत छ, यहाँहरू रमाउनुहोस्।
thank you.
पिनकुने जुन माछा पोखरीमा आउनु भएको छ, मनोरम दृश्य यहाँहरूले पनि देखिरहनु भएको छ।
हजुर,
आउँदो दिनहरूमा पनि सहकार्य, दिदीको सहकार्य हामीमा रहिरहोस् भन्ने हाम्रो शुभेच्छा प्रकट गर्दछौँ।
Thank you. हस्, thank you so much. हस्,
यता आइन्द्र लिम्बूले, पत्रकार आइन्द्र लिम्बूजीले दुई शब्द राखिदिनु।
हाम्रो दिदीलाई धेरैभन्दा धेरै धन्यवाद होइन।
आशीर्वाद पत्र।
उहाँले हाम्रो भाइरल बाजे बोजूलाई अब एकदम साह्रो अवस्थामा पनि उहाँले आफ्नो सम्झेर मनदेखि हृदयदेखि एकलौटी सहयोग गर्नुभएको छ। उहाँलाई धेरैभन्दा धेरै धन्यवाद। यस्तो सहयोग जो कसैले पनि गर्न सक्दैन, उहाँ जस्तो मान्छे जो कहिले पनि भेटाउन सक्दैन, उहाँ भनेको एक भगवान्को अवतार पनि हुनुहुन्छ। त्यसैले गर्दाखेरि उहाँलाई धेरैभन्दा धेरै धन्यवाद मेरो दिदीलाई।
Thank you मेरो भाइ, thank you.
नमस्ते।
एउटा सानो केही कुरा राख्नु छ।
भन्नुहोस् न। हजुर।
उहाँ चाहिँ मेरो कोही कहाँ गयो बहिनी,
आउनु आउनु चेली आउनु, ल चेली ल यहाँ आउनु।
केही कुरा भन्छु है। उहाँ चाहिँ मेरो बहिनी हो है, कान्छी बहिनी।
मास्क खोलिदिनु होला। मास्क खोलिदिनु होला।
म उहाँलाई एउटा सानो केही रिक्वेस्ट गर्न चाहन्छु।
हजुर।
मैले यसरी हेल्प गर्दाखेरि होइन, यसरी हाम्रो बाजे बोजूलाई हेल्प गर्दाखेरि तपाईँलाई चाहिँ कस्तो लाग्यो त दिदीको यस्तो सहयोग गरेको देखेर होइन?
त्यो त खुसी लाग्छ नि अब आफ्नो।
त्यो सोध्न एकदम मन थियो क्या सोध्नुलाई हृदयबाट।
हजुर
दिदीले यो गरिरहेको देख्दा आफूलाई के त्यो कस्तो अनुभव भयो भित्रभित्र अलिक हुन्छ नि मान्छेमा?
हजुर,
हजुर, एकदम खुसी लाग्छ। अब दिदीले यसरी सहयोग गर्नुभयो होइन, जोसुकैले यस्तो गर्न सक्दैन, तर दिदीले गरेकोमा चाहिँ एकदम खुसी लागेको छ, एकदम धेरै खुसी छ।
दिदीले 6 लाख दिन त म पनि पछि सम्भव त 12 लाख दिएर काम गर्छु भन्ने लाग्यो लागेन?
हजुर, सिक्नुपर्छ राम्रो कुरा दिदीबाट, धेरै राम्रो काम गर्नुभएको छ अनि खुसी लागेको छ।
हजुर। अनि दिदीको आगामी योजना बताइदिनु पर्यो होला अब। तपाईँको आगामी योजना के छ?
मेरो आगामी योजना,
अब त्यो त दिदीले आफै थाहा हुन्छ होइन, दिदीले अब यसरी नै गर्दै जानुहुन्छ।
हजुर।
मेरो एउटा सपना चाहिँ के छ भने विदेशमा बसेर पनि म उहाँ पनि यति धेरै काम गर्छु कि दाइलाई थाहा छ, म सधैँ डेली बिजी हुन्छु, म पनि उहाँ परिश्रम गर्छु, दुःख गर्छु।
हजुर हजुर।
उहाँ दुःख गरेर चाहिँ मैले नेपालमा केही गर्न पाऊँ, कसैलाई दिन पाऊँ, हेल्प गर्न पाऊँ हुन्छ नि, यति खुसी लाग्ने क्या आफूलाई। यति म अब सायद अझ केही गर्छु होला, अब त्यो बिस्तारै थाहा हुन्छ। यति मैले केही गरिहालेँ भने पनि अब हाम्रो दाइलाई थाहा हुन्छ, कुमार दाइलाई थाहा हुन्छ।
होइन, नेपालमा सामाजिक सङ्घ संस्थाहरू चाहिँ तपाईँको विदेशी प्रोजेक्टसँग अथवा विदेशमा रहेका मान्छेसँग जोडिएर सम्बन्ध बनाएर तपाईँको देखाएर खाने एउटा भाँडो पनि भएको छ नि।
मेरो चाहिँ त्यो छैन। यति
होइन, यहाँ त तपाईँले दिनुभयो होइन, भोलि आगामी दिनमा काम गर्दा चाहिँ कुन तरिकाले जाने भन्ने छ?
म त कस्तो लाज पनि लाग्छ।
नयाँ प्रोजेक्ट नै गरेर जाने हो कि कुनै फाउन्डेसन मार्फत जाने हो कि कसरी जाने?
मेरो त केही एकदम म त सिम्पल, हजुर एकदम सिम्पल हो। म त एकदम साधारण सिम्पल। म हेल्प गरेँ भने मेरो व्यक्ति, म एकदम मेरो पर्सनल पकेटबाट हुन्छ होइन, मेरो आफ्नै मनीबाट हुन्छ। म कसैलाई त्यो हेल्प माग्ने, ल यसो गरौँ है उसो गरौँ भन्ने भने गर्दिनँ, किनकि आफ्नो आफ्नो इच्छा हो होइन। जे गर्नु मन लाग्छ, दिनु मन लागे दिने हो, मन नलागे नदिने हो, त्यति मात्रै हो। नत्र भनेदेखि चाहिँ त्यो खासै त्यो यस्तो सस्ता यताउता मेरो चाहिँ केही पनि छैन, प्लिज है।
कुमार दाई, अब के छ तपाईँ चाहिँ अब आगामी दिनमा यसरी जिम्मा लिएर कुनै काम गर्ने कि नगर्ने? अब कि दिक्क लाग्यो ए खान्छ कुमारले सबै सिद्ध्याइदिन्छ त धेरै कुरा आए, आज घर त बन्यो, अब तिनीहरूलाई फोटो खिच्न बोलाउने कि नबोलाउने?
र पहिलो कुरा म के भन्न चाहन्छु भने, म साधारण लेखपढ गरेको मान्छे, म जहिले पनि भन्छु, के साथीहरूले भन्छ भने यसको त विदेशदेखि पैसा आउँछ भन्छ। कुनै पनि पैसा आएको हरेक पारदर्शी गर्नुपर्छ, पारदर्शी गर्नुपर्छ। अनि यसको युट्युब च्यानल छ भन्छ, मेरो युट्युब कुनै पनि च्यानल छैन, युट्युब च्यानलदेखि पैसा आउँछ, यसको विदेशदेखि आउँछ। कति पनि समाजसेवा गर्नु भनेको आफ्नो व्यवसाय हुनुपर्ने रहेछ, व्यवसायिक भएन रहेछ भने समाजसेवा हुनु गाह्रो रहेछ। मैले चेलीले जति पनि रकम पठाएको यथार्थ 5 रुपियाँ खाएको रहेछ भने धेरै नभई एक्सिडेन्ट भएर म मर्नुपर्छ।
सुरु सुरुमा त एकदम गाह्रो भयो हेल्प गर्दाखेरि पनि।
म पनि एउटा गाडी घोडा कुदाउने यति कसम अठोटको साथ म सामाजिक काममा भन्नेले भन्दै गर्छ, तर आफ्नो गन्तव्य बाटो हामी अगाडि लम्किने रहेछौँ भन्ने म भन्न चाहन्छु।
अनि विरोध गर्नेलाई चाहिँ के भन्ने त बाजे, तपाईँलाई पनि ए कुमारले बनाउँदैन भयो, टाप कसो खायो 6 लाख रुपियाँ भन्यो होला, के भन्नुहुन्छ तिनीहरूलाई अहिले?
त्यो विरोध गर्नेले त त्यो उसले गर्न सक्दैन, ऊ विरोध गर्छ। उसले गर्न सक्ने भए पो त्यो विरोध कसरी गर्नु? त्यो अर्काले खायो भनेर आँखाले देखेको भए पो खायो भन्नु पनि एउटा स्वाभाविक, आँखाले देखेको छैन कसरी खायो भनेर। त्यो
हो ल ठिक छ। अन्त्यमा केही साथीहरूको प्रश्नहरू
बाजे बोजूलाई चाहिँ कस्तो खुसी लागेछ दिदीले घर बनाइदिनु
बोजूलाई
एकदम खुसी।
ह्याप्पी हो।
केही सोध्नुहोस् न तपाईँले। अब
बोजू अन्त्यमा के भन्नुहुन्छ तपाईँ?
अन्तमा के भन्नु चाहन्छु भने सङ्गीता दिदीलाई धेरै धेरै धन्यवाद। अनि कुमार दाई
बोजूको आँखाभरि आँसु देखिन्छ, किन
सधैँ रुनुहुन्छ नि, अस्ति पनि इन्टरभ्यू गर्दाखेरि रोएको देखेको थिएँ मैले।
किन रुनु भएको?
किन रुनु भएको र? रुनु हुँदैन, खुसी पो हुनुपर्छ त, खुसी भएर खुसी हुनुपर्छ है।
खुसीको आँसु होला
दिदीले झन् यति धेरै हेल्प गरेछु होइन, हेल्प गरेको मैले आफ्नो लागि हो नि त नि होइन, बाजेको लागि नि हो, तर स्पेसल चाहिँ मैले बोजूको लागि है हेल्प गरेको होइन, किनकि अब आफू अलिक यङ हुनुहुन्छ नि त बोजूभन्दा होइन।
किन रुनु भएको भन्नु त? नरुनु होला दिदीले यस्तो विदेशमा रहेर
पछि राम्रोसँगले बसेर खुसी भएर गरी खानु, राम्रोसँगले ह्याप्पी भएर बस्नु होइन। अब बाजे पनि खुसी नै हुनुहुन्छ, खुसी हुनुहुन्छ नि होइन, खुसी हुनुहुन्छ,
खुसी नै छु
बाजेका पनि
नरुनु है।
अहिले
तपाईँ सधैँ इन्टरभ्यूमा रोएको देख्छु क्या मैले, अस्ति अस्ति पनि अरू
आँखाभरि आँसु देखिन्छ।
होइन। यो हामी के भने नि, अब
बेला पनि है, रुनु हुँदैन नि होइन, ह्याप्पी हुनुपर्छ। अब घर छ, राम्रोसँगले बस्नु होइन, राम्रोसँगले
एउटा कुरो हामी अब गर्दै गर्दै लाँदा त्यस्तै हुँदै जान्छ, भन्दै लाँदा त्यस्तै हुँदै जान्छ। भने नि अघि नै मेरो बाबुले त यत्रो अंश दिएको थिएन भने उहाँ बहिनीले मलाई यत्रोसम्म घर बनाइदियो, अंश मलाई दियो र उहाँ मेरो श्रीमतीको के अरे अपाङ्गले यसरी दुःख गरेर बस्दै थियो भने उहाँले सजिलोसँगले गरिदिएको छ।
रुनु हुँदैन होइन, खुसी हुनुपर्छ नि त,
जस तपाईँहरू
र म उहाँलाई ठुलो कुरोमा के भन्छु भने धन्यवाद दिन चाहन्छु।
जस्तो बोजूका आँसु थामिएका छैनन्, रोइराख्नु भएको छ, बाजेको पनि आँखा त्यस्तै भइरहेछ।
रुनु हुँदैन नि होइन, ह्याप्पी हुनुपर्छ। स्पेसल बोजूको घर हो नि होइन, मैले भने त तपाईँको लागि हो नि त होइन।
जस्तो कुमार दाई तपाईँ पनि भावुक हुनुहुन्छ यो समयमा, के भन्नुहुन्छ?
म त खुसी छु अब, किनकि अब घर एउटा जिम्मेवारी लिएको थियो, जिम्मा एउटा घर होइन, सम्पूर्ण आय बिहा सम्पूर्ण रकम हामीले पारदर्शी हिसाबले 5 रुपियाँ खाएको रहेछ भने मेरो आमाको खुन खाए सरो हो। म यति मात्रै म भन्न चाहन्छु।
धेरैजनाले के के कुराहरू अलिक भन्नुभयो क्या अब फर्स्ट सुरुमा चाहिँ
होइन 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 भन्नेले अब के साथीले के यहाँ कहाँ घर बन्छ के के बन्छ भनेको, मैले आएर घर बन्नेको होइन, यहाँ डोरी लिएर झुन्डिनु नि त, टेस्ट गर्नु त हुन्छ।
एकदमै
मैले भनेको थिएँ आलोचना गर्नेहरूले सिर्फ
घर बन्ने कुरा चाहिँ के छ होइन?
होइन,
धेरैले भन्नुभयो सुरु सुरुमा,
आलोचना मात्रै गर्नुहोस्, राम्रो काम गर्नेलाई सम्मान गर्नु सिक्नुपर्छ, राम्रो काम गर्नेलाई
यहीँ पनि सुनिएको, यहीँ धेरैजनाले सुनियो, तर घर बनिएरै छाडियो नि, जसै गरे गऱ्यो
धेरै भन्नुभयो सुरु सुरुमा, त्यही भएर म एकछिन चाहिँ कन्ट्याक्ट बिन भएँ क्या सबैसँग, दिमाग खराब भयो नि त, त्यही भएर रेस्ट गरेको।
म यति मात्रै हो। होइन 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 यति मात्रै होइन, यो घर बनाउनु भन्दा पनि उहाँको छोरा पहिले बिमारी हुँदाखेरि मैले व्यक्तिगत तर्फदेखि मैले 15,000 पनि दिएको हो होइन, केही सहयोग पनि गरेको।
दिएको, सहयोग गरेको नगरेको
म चुलाचुली बासीमा कोही पनि बिमारी साह्रो गाह्रो छ भन्ने भन्नुहोस्, कुमार राईकोमा आउनुहोस्, आफ्नै जेठो अनुसार सकेको अनुसार 24 घन्टा पनि हामी जेठो अनुसार सहयोग गर्नु तत्पर छौँ म भन्न चाहन्छु।
गर्नुहुन्छ दाइले।
होइन, कुमार राईको सन्दर्भमा उहाँको व्यक्तित्वप्रति कुनै प्रकारको शङ्का छैन। हिजो तपाईँको चाहिँ नेपालीहरूलाई विदेश लान्छु भनेर ठग्ने एजेन्टहरूलाई खोजेर विदेशबाट ल्याएर सिलगढीबाट ल्याएर पड्काउँदा फेरि होस्, चाहे बाहेक चोकलाई चाहिँ समातेर तपाईँलाई कटघरामा पुर्याउँदो होस्, चाहे
हजुर,
फुलमाला
लकडाउनको समयमा प्रत्येक घरलाई लकडाउनको समयमा नगरपालिकाले गाउँपालिकाले 5 केजी चामल बाँड्दै हिँड्यो, एक एक फिट चाहिँ खाल्डो खन्दै हिँडे जस्तै भयो, तर 100 फिट एक ठाउँमा खन्यो के हुन्छ, पानी आउँछ। कुमार राईले प्रत्येक घरलाई एउटा ग्यास सिलिन्डर, एक बोरा चामल, त्यसै गरी एक महिनासम्म पुग्ने अन्य खाद्यान्न दिएकै हो। यसमा कुनै कन्ट्राडिक्सन छ, कसैलाई शङ्का छ भने ठिक छ, ल्याइदिनुहोस्, हामी त्यसलाई बाहिर निकाल्न तत्पर छौँ, तयार छौँ। हामीलाई पनि कुमार राईको कुनै मिस्टेक छ भने त हामी मिडियाकर्मीलाई फाइदा हो, निकाल्छौँ नि हामी, होइन? ठिक छ। र अन्त्यमा जाँदा जाँदै तपाईँहरू सबैलाई विशेष धन्यवाद छ, तपाईँले काम गरिदिनु भयो।
दाइलाई बिचरा गाली गर्ने पनि धेरै हुनुभयो।
सङ्गीता दाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ र तपाईँको कामको मूल्याङ्कन त आज स्वयं हाम्रो माननीयज्यूले पनि गरिसक्नु भएको छ।
Thank you. हजुर,
अन्त्यमा जाँदा जाँदै साँच्चीकै अन्त्यमा के भन्नुहुन्छ?
म सबै के भन्ने होला दाइ, सबैलाई thank you so much भन्न चाहन्छु है, धन्यवाद, हेल्प गर्नुभएको छ। कुमार दाईलाई पनि धन्यवाद भन्न चाहन्छु। के भन्नु दाइ, अरू त मलाई भन्न आउँदैन के पनि।
बोजूले भन्ने, बाजेले भन्ने, पालि भन्ने,
अन्त्यमा बोजूले केही भन्नुहोस् न।
अन्त्यमा के भन्न चाहन्छु भने अब
नरुनु है,
त्यो त अँगालोले देखाइरहेछ छुङछुङ होइन,
म सङ्गीता दिदीलाई धेरै धेरै धन्यवाद अनि
रुनु हुँदैन।
आँखाको आँसुले देखाइरहेछ।
उहाँ कुमार दाईलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
कुमार दाइले बिचरा गाली धेरै खानुभयो है बहिनीले तर्फबाट, बहिनीले पनि धेरै गाली खाएँ, तर नभनौँ होला अब यो कुरा नगरौँ होइन।
ए त्यस्तो भयो, ल ल।
त्यसमा यसमा चाहिँ अब अन्तिममा चाहिँ अब सबै
ल कुमार दाईलाई विशेष धन्यवाद।
ल सबैजनालाई धन्यवाद दिन चाहन्छौँ हामी।
भाइहरूलाई पनि thank you so much भन्न चाहन्छु है, धन्यवाद, सबै भाइहरूले हेल्प गर्नुभएको छ।